सीताको माइतमा सबैजना बाहिर पिँढीमा बसिरहेका थिए अनि सबैको अनुहार एकदमै अँधेरो थियो। त्यो अनुहार अँधेरो हुनुको कारण थिए जगत। तीजको दिन सीताको माइतमा जगत रक्सी खाएर गएको कारणले गर्दा यो सबै माहौल सिर्जना भएको थियो। तर भित्र जगत भने मस्त सुतिरहेका थिए। केही बेरपछि जगतको निन्द्रा खुल्छ अनि बाहिर निस्किन्छन्। बाहिर आइसकेपछि त सीताकी आमा कस्तो छ ज्वाइँ साहब तपाईँलाई भनेर सोध्छिन्। अनि त्यसपछि त घिचाउनु घिचाएछन् नि ती पापीहरूले भन्छिन्। सीताले भने हतपत तपाईँलाई त केही कुरा याद पनि छैन होला भन्दै अस्ति तीजको दिनको कुराहरू जगतलाई भन्न थाल्छिन्। जगत त्यहाँ रक्सीको तालमा ती सबैजना गाउँले दिदीबहिनीहरूसँग नाचिरहेका थिए। अनि सीताले भने भयो के छोडिदिनुहोस् त, ननाच्नुहोस् त, हिँड्नुहोस् त उता भनेर जगतलाई त्यहाँबाट यता ल्याउनको लागि कर गर्दाखेरि जगत पनि नमानेर बरु तँ पनि नाच्न मसँग भन्दै सीतालाई पनि नचाउन लागि परेका थिए। अनि सीताले भने यस्तो विधि रक्सी खाएर तमासा गरेर यहाँ मेरो बिज्जत गर्न आउनुभएको तपाईँ भनेर कराउँदा कराउँदै त जगत एकदमै रिसाएर चुप लाग, म तेरो माइतमा आउँदाखेरि तेरो बिज्जत हुने भयो, म तेरो माइतमा नआउनु पनि हुने भयो भनेर एक्कासी झर्किन्छन्। यसरी जगत सीतासँग झर्किएको देख्दा त सीताकी आमा त एकदमै अचम्म मान्छिन्। अनि ती गाउँका दिदीबहिनीहरूले पनि जगतलाई हेरिरहन्छन्। बाजे र रमेश चाहिँ सीताले दुःख पाएको कुरा अब सुभद्रा काकीले थाहा पाउने भइन् भनेर पहिल्यैदेखि नै चिन्ता गरिरहेका थिए। अझ जगतले त म यहाँ त्यत्तिकै आएको होइन, तेरो व्रत सम्पन्न गर्न आएको हो भनेर सीतालाई थर्काएर त्यहाँ भएका दिदीबहिनीहरूलाई पनि तिमीहरूले पनि आफ्नो बुढाको खुट्टाको पानी खानु पर्दैन, के हेरेर बसिरहेको, खुरुक्क जा भनेर कराउँछन्। अनि ती दिदीबहिनीहरू पनि त्यहाँबाट जान्छन्। जगतको यस्तो पारा देखेर बिचरी सीताको आमाको भने हंसले ठाम छोडिसकेको हुन्छ। अनि उनले त ज्वाइँ साहब के गर्नुभएको तपाईँले यस्तो भनेर सोद्धाखेरि जगतले मेरी स्वास्नीले मेरो लागि व्रत बसेकी छ, म यसैको व्रत पुरा गर्नको लागि उहाँदेखि यहाँ आएको हो भन्छन् र सीतालाई एकमखरा पानी लिएर आइज भनेर अराउँछन्। सीता भने त्यही उभिरहेकी थिइन्। अनि त्यसपछि जगतले भने जा खुरुक्क पानी लिएर आइज भनेको सुनिनस्, तैँले मेरो खुट्टा धोएर पानी खाएपछि मात्रै तेरो व्रत पुरा हुन्छ, त्यही भएर खुरुक्क पानी लिएर आइज भनेर कराउँछन्। अनि अब गरिमालाई भन्दै थिए, सीताले भने हतपत तिनको कुरा टार्दै ल ल तपाईँ यहाँ आएर बस्नुहोस्, म पानी लिएर आउँछु है भन्दै जगतलाई त्यहाँ बाहिर बेन्चमा राख्छिन् अनि हतपत भित्र जान्छिन्। यसरी सीता भित्र गइसकेपछि पनि सीताकी आमा, रमेश, बाजे भने एकदमै अचम्म मानेर जगततिर हेरिरहेका थिए। अब बाजे र रमेशलाई त सीताको घरको अनि सीताको परिवारको वास्तविकता सबै थाहा थियो, तर सीताकी आमालाई भने एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। ल अब भने कहानीमा अगाडि बढाउँ। यस बारेमा केही पनि थाहा थिएन। सीताकी आमा चाहिँ सोचेको न सम्झेको अचानक यस्तो कुराहरू देख्दाखेरि त अब मुटुले ठाम त छोड्ने नै भयो नि। सीता हतार हतार भित्रबाट पानी लिएर आउँछिन् अनि जगतको खुट्टा धोएर पानी खान थाल्छिन्। यसरी सीताले खुट्टा धोएर पानी खान लागेको देखेर रमेश भने एकदमै अँधेरो अनुहार लाएर हेरेका थिए, तर जगत भने मक्ख पर्दै घरि रमेशको अनुहारमा घरि सीताकी आमाको अनुहारमा गर्दै थिए। अनि सीताले यसरी पानी खाइसकेपछि चाहिँ जगतले हो अब बल्ल तेरो व्रत पुरा भयो अनि मेरो आयु पनि लामो भयो, अब भने म जान्छु भन्छन्। सीताकी आमाले चाहिँ जगत जान्छु भनेपछि ज्वाइँ साहब त्यति टाढाबाट यहाँ आइसक्नु भयो, बसे हुँदैन र भनेकी थिइन्। अनि सीताले चाहिँ नरोक्नु आमा, उहाँलाई जान दिनु, फेरि उहाँ घर जानु भएन भने बा आमाले चिन्ता गर्नुहुन्छ भनेकी थिइन्। जगतले भने कोही पनि छैनन् त्यो घरमा मेरो चिन्ता गर्ने, कसैले मेरो चिन्ता गर्दैनन् भन्छन्। अनि त्यसपछि बरु अस्ति तैँले दिएको 500 सकिहाल्यो, छ भने फेरि 500 रुपियाँ लिएन भनेर माग्छन्। अनि सीताले चाहिँ 200 रुपियाँ निकालेर दिएकी थिइन्। अनि जगतले जम्मा 200 भन्छन्। अनि सीताले अँ के अखुरको जानु त भनेर थर्काएकी थिइन्। अनि आमाले चाहिँ नानी भनेर रोक्छिन्। अनि त्यसपछि जगतले चाहिँ ल सासु आमा म गएँ है भनेर नमस्कार गर्छन्। अझ सीताकी आमाले त राम्ररी जानु है ज्वाइँ साहब, बिस्तारै जानु भनेकी थिइन्। ज्वाइँ त बाटो नापे झैँ गरेर घरि यता घरि उता रक्सीले धानि नै सकेका छैनन्। अनि सिधा र राम्ररी त त्यस्तै हो, जगत त भौतारिँदै यता र उता गर्दै त्यहाँबाट जान्छन्। जगत त्यहाँबाट गइसकेपछि पनि सीताको अनुहारमा भने एकदमै डर थियो। अब आमाले आफूलाई प्रश्न गरिन् भने के जवाफ दिने भन्ने भएरै होला सीता यति विधि डराएकी। अनि बाजे र रमेशको अनुहारमा पनि त्यत्तिकै डर थियो। अनि सीताकी आमाले चाहिँ नानी कल्पना नै नगरेको ज्वाइँको रूप देख्दैछु त, के तेरो लोग्नेले पहिलेदेखि रक्सी खान्थे भनेर सोध्छिन्। अनि त्यसपछि त सीताले होइन आमा खानुहुन्थेन, खोइ आज के भएछ भन्छिन्। अनि त्यसपछि फेरि सीताकी आमाले तेरो घर परिवार त राम्ररी नै चलेको छ नि नानी, केही समस्या त छैन भनेर सोध्छिन्। अनि सीताले चाहिँ छैन आमा, त्यस्तो केही समस्या छैन, सबै थोक राम्रै छ भन्छिन्। अनि त्यसपछि त हतपत रमेशले पनि कुरा मिलाउनलाई अरू बेलामा देख्दाखेरि त यसका लोग्ने असल नै थिए, आज के भएछ भन्छन्। अनि बाजेले पनि त्यही त नि, साह्रै असल थिए त यिनी त, आज यस्तो के भएछ कुन्नी भन्छन्।
सीताकी आमा चाहिँ हे भगवान मेरो छोरीको रक्षा गर है भन्दै भगवान पुकार्छिन्। यता फेरि जगत भौतारिँदै बाटो बाटो आइरहेका थिए। अनि अलि यता रुखको आडनिर आउन थालेपछि त गोजीबाट रक्सीको बोतल झिकेर ठाडै एक बोतल रक्सी त्यहीँ सकिदिन्छन्। अनि त्यसपछि त जगतलाई एकदमै गाह्रो हुन्छ, धान्ने नै गाह्रो भएपछि त्यही रुखको आड लाएर बसेका थिए, उनी त त्यही रुखमुनि नै पल्टिन्छन्। केही बेरपछि बाजे उताबाट आउँदै थिए अनि त्यहाँ जगतलाई लडेको देखेपछि को हैछ के भएछ भन्छन्। अलि परै थिए त्यही भएर अलि ठम्याउन सक्दैनन्। अनि त्यसपछि त अलि नजिक आएर हेरेका त हे यो त सीताको बुढा पो हो भनेर एकदमै आत्तिन्छन्। जगत बाबु जगत बाबु भनेर उठाउन पनि खोज्छन्। अब जगत त्यसरी रक्सीले बेहोस भएर ढलिसकेपछि किन उठ्थे र? अनि त्यसपछि त बाजे आत्तिँदै घरमा खबर त गरिदिनु पर्यो नि, तलमाथि केही भयो भने भन्दै चिन्ता गर्छन् र दौडिँदै फेरि सीताकै आमाको घर जान्छन्। बाजे यसरी हतार हतार गएर ए सीता ए सीता बाहिर आऊ त भनेर बोलाउँछन्। बाजेले अलि बिस्तारै नै बोलाएका थिए सीताकी आमाले नसुनुन् भनेर। अनि सीताले के भयो बाजे भन्दै बाहिर आएकी थिइन्। त्यसपछि त बाजेले तिम्रो लोग्ने उहाँ रक्सी खाएर बाटोमा ढलिरहेका छन् भनेर यति भन्न के भ्याएका थिए। सीताकी आमा के भयो बाजे के भयो भन्दै बाहिर आइपुग्छिन्। अनि सीताले चाहिँ केही पनि होइन आमा भन्दै रमेशलाई हिँड त तल, म उता तल जानु पर्यो एउटा काम छ भनेकी थिइन्। अनि त्यसपछि त सीताकी आमाले होइन के भयो भनेको हो कि किन मसँग कुरा लुकाएको, खासमा के भएको हो भनेर सोध्छिन्। अनि त्यसपछि त सीताले तपाईँको ज्वाइँ त्यहाँ बाटोमाथि लडिरहनु भएको छ अरे, त्यही भएर बाजेले खबर दिन आउनु भएको, रमेश र म जान्छौँ हामीले उठाएर घर पठाइदिन्छौँ भनेकी थिइन्। त्यसपछि त आमाले अब घर जान भनेर हिँडेको मान्छे बाटोमा त्यसरी बेहोस भएर लडेका छन् भनेपछि के भएर लडेको हो कसो भएर लडेको त्यसै उठाएर घर पठाइदिन्छौँ भनेर हुन्छ र, के भएको बाजे लौ न बाजे कता हो जानु पर्यो भन्दै झन् सीताकी आमा नै अघि अघि लाएर जान्छन्। अनि त्यसपछि सबैजना त्यतैतिरै दौडिन्छन्। हतार हतार चारैजना जगत भएको ठाउँमा पुग्छन्। सीताले उठ्नु न उठ्नु न भनेर उठाउन खोजेकी थिइन्। अब त्यसरी बेहोस भएको मान्छे किन लड्थे र? अनि बाजे रमेश भएर सकि नसकी जगतलाई यसो उठाउँछन्। अनि सीताकी आमाले चाहिँ ज्वाइँले त लागो भएको पो हो कि क्या हो, यसो धामी कहाँ लैजानुपर्छ कि भन्छन्। अनि बाजेले पनि हतपत सीताकी आमाको कुरामा समर्थन जनाउँदै त्यही त नि सुभद्राले ठिक भनिन्, धामी कहाँ लिएर जानु पर्यो भन्छन्। अनि त्यसपछि त रमेशले जगतलाई सकि नसकी बोक्छन् र उतै धामीकैतिर दौडाउँछन्। हतपत धामी कहाँ पुगिसकेपछि पनि बाजेले चिच्याउँदै बोलाउँछन्। अनि त्यसपछि ती धामी बाहिर आइसकेपछि लौ न हजुर के भयो हाम्रो ज्वाइँ साहबलाई यसो विचार गरिदिनु पर्यो भन्छन्। धामीले गुन्द्री सुन्द्री ओछ्याएर पिँढीमा राख्न लाउँछन्। अनि सीताकी आमा पनि एकदमै चिन्ता गरेकी थिइन्। सीता रमेश र बाजे भने कतै धामीले सबै कुराहरू साँचो साँचो भनिदिने त होइनन्, आमाले वास्तविकता थाहा पाउने त होइनन् भनेर खुब डराइरहेका थिए। अनि धामीले आँखा हेर्न थालिसकेपछि सीताकी आमाले भने कहिल्यै रक्सी नखाने मान्छे रक्सी खानु भएछ अनि फेरि घर जान भनेर जानुभएको थियो, बाटामै बेहोस भएर लड्नु भएको रहेछ, खै के भयो के भयो भन्छन्। त्यसपछि त धामीले आँखा हेर्न थाल्छन्। आँखा हेरिसकेपछि त उहाँलाई रक्सीमा बेगार पारेर खुवाइदिएको छ भन्छन्। त्यसपछि त सीताकी आमाले लौ नि कसले होला नि, कति पापी रहेछन् है ती मान्छेहरू भन्छन्। अनि धामीले चाहिँ फुकिदिन्छन् र ल मैले अहिलेलाई फुकिदिएँ, अब भोलि बिहानसम्ममा उहाँलाई अलि ठिक हुन्छ, घर लैजानुहोस् आराम गराउनुहोस् भन्छन्। यी सबै कुराहरू सीताले भनिसकेपछि अनि अहिले चाहिँ ठिक छ नि तपाईँलाई भनेर सोध्छिन्। अनि त्यसपछि सीताकी आमाले चाहिँ अहिले चाहिँ ठिक छ नि तपाईँलाई भनेर सोध्छिन्। अनि जगतले टाउको हल्लाएर जवाफ दिएपछि तपाईँको ज्वाइँलाई ठिक भइसके जस्तो छ आमा भन्दै सीता त भित्र गएर झोला लिएर आउँछिन्। अनि आमा अब हामी जान्छौँ भन्छिन्। सीताकी आमाले चाहिँ कहाँ अहिले जाने, म खाना बनाउँछु, छिटो छिटो खाना खाएर जाने नि भनेकी थिइन्। तर सीताले भने मेरो स्कुलमा काम छ आमा, म जसरी भए पनि चाँडै जानुपर्छ, अब हामी सँगै जान्छौँ भन्दै ल बाजे म गएँ है भनेर बाजेसँग आमासँग बिदा हुन्छन्। बिचरा रमेशलाई राम्ररी बस पनि भन्न भ्याउँदिनन्। अब रमेशसँग अलि राम्ररी बोल्यो भने फेरि जगतले केही भन्छन् कि भन्ने सोचेर हो या फेरि अरू नै केही कारणले हो, सीता रमेशसँग बोल्दा पनि नबोलिकन अघि अघि लाएर जान्छन् अनि जगत पनि पछि पछि जान्छन्। यसरी सीता र जगतको पारा देख्दाखेरि बिचरी सीताकी आमा चाहिँ एकदमै चिन्ता गरेर हेरिरहेकी थिइन्। अलि यता पुगिसकेपछि पनि सीता रिसाउँदै अघि अघि हिँडिरहेकी थिइन्, जगत चाहिँ पछि पछि थिए। अनि ए सीता पर्खी न पर्खी भनेर सीतालाई रोक्छन्। त्यसपछि जगतले चाहिँ यहाँ कतै भट्टी छैन भनेर सोध्छन्। अनि सीताले चाहिँ किन मेरो माइतमा आएर तमासा गरेर पुगेन, अब फेरि रक्सी खाएर गाउँभरि पनि तमासा गर्नु पर्यो भन्छन्। अनि जगतले चाहिँ मेरो एकदमै घाँटी चिलायो के, रक्सी नखाइकन त म हिँड्नै सक्दिनँ के, एक गिलास सट्ट पार्छु अनि गइहाल्ने भन्दाखेरि सीताले छैन रक्सी सक्सी यहाँ, कुरुको घर हिँड्नुहोस्, घर गएपछि कति धोक्ने हो धोक्नुहोस् भन्दै त्यसै पनि तपाईँ त मेरो बदनाम गर्नकै लागि लागि पर्नु भएको छ नि, कहिले पो तपाईँले मलाई सुख दिएको हो र भनेर कराएकी थिइन्। जगतले त भन्नु त बाआमालाई मेरो अंश दिन भनेर, मेरो अंश बाआमाले सजिलै दिए भने त म अंश संश बेचेर गरिमासँग बिहे गरेर काठमाडौँ गएर बसिहाल्छु नि, त्यसपछि त तेरो बदनाम पनि हुँदैन, तैँले मबाट दुःख पनि पाउँदिनेस् भन्छन्।
अनि सीताले चाहिँ यत्रो उमेर भइसक्यो, आफूले सम्पत्ति जोड्न त परै जाओस्, बुढा भएका बाआमाले दुःख गरेर जोडेको सम्पत्ति बेचेर जान्छु भन्न लाज पनि लाग्दैन भनेर कराउँछिन्। अनि त्यसपछि त जगत रिसाएर बाआमाले खुरुक्क मेरो अंश पास गरिदिउँ, त्यसपछि त म आनन्दले गएर बस्छु नि, यदि मेरो अंश दिएनन् भने मैले त्यो घरमा आगो लगाइदिन्छु अनि सबैलाई त्यही आगोमा झोस्दिन्छु भनेर जगतले त सीतालाई बेसरी थर्काएर यसो बाटो माथितिर जान लागेका थिए। अनि सीताले चाहिँ कहाँ जान लागेको भन्दा जगतले त रक्सी खान जान लागेको भनेर रिसाउँदै जान्छन्। बिचरी सीता त निराश हुन्छिन्। जगत रक्सीले धानी नै नसक्ने भएर सीताकी आमाको घर जाँदाखेरि सीताकी आमा त एकदमै छक्क परेकी थिइन्। तर बाजे रमेश र सीता मिलेर सबै कुराहरू ढाकछोप गरेर वास्तविकता बाहिर आउन दिएनन्। तर के सीताले सधैँभरि आमासँग वास्तविकता लुकाइराख्लिन् त? अनि फेरि जगतले त मलाई मेरो बाआमाले अंश दिएनन् भने त्यो घरमा आगो लगाइदिन्छु भनेका छन् त। अब आफ्नो अंश पाउनको लागि जगतले के के हद पार गर्लान् त? यो सबै कुराहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक अनि सीता सिरियल तपाईहरुलाई कतिको मनपर्छ कमेन्ट गर्न पनि नबिर्सनुहोला।